छ्याजलो, आज हामी सफुती भनेको के हो, सफुती क्याल्सा भनेको के हो, त्यस्तै गरी स्युर्लु त्हुर्लु भनेको के हो, अनि फेरि क्ल्हेसोँदी प्ह्रेसोँदी भनेको के हो भन्ने कुरा जान्ने प्रयास गर्नेछौँ। पहिलो नम्बरमा रहेको छ सफुती। स फु ती। स भनेको माटो, फु भनेको डल्लो अनि ती भनेको घर। माटोको डल्लोको घर अर्थात् पृथ्वी। स फु ती, सफुती, पृथ्वी। दोस्रो नम्बरमा रहेको छ सफुती क्याल्सा। सफुती क्याल्सा, सफुती भनेको पृथ्वी भइहाल्यो, क्याल्सा भनेको राज्य, सम्पूर्ण प्राणी जगतको संयुक्त राज्य अर्थात् युनाइटेड नेसन, सफुती क्याल्सा। अर्थ खुल्यो नि हैन?
यसलाई अझै यसरी पनि बुझ्न सकिन्छ। सफुती क्याल्सा भनेको जगत अर्थात् दुनियाँ अर्थात् संसार अर्थात् वर्ल्ड। पेले पृथ्वीको उत्पत्तिदेखि सृष्टिकालको कुराहरू पनि वर्णन गरेको पाइन्छ। मैले आजको भिडियोमा समेटेका चारैवटा शब्दको अपव्याख्या कसैले पनि नगरिदिनु होला।
बरु समय मिलाएर पेको बारेमा गहिरिएर अध्ययन गर्नुभयो भने
सत्यता छर्लङ्ग हुनेछ।
अब तेस्रो नम्बरमा रहेको छ स्युर्लु त्हुर्लु। शब्दमा ध्यान दिनु होला, स्युर्लु त्हुर्लु। स्युर्लु त्हुर्लु भनेको के हो त? सृष्टि, क्रिएसन अफ the world, सृष्टि। स्युर्लु त्हुर्लु, स्युर्लु त्हुर्लु, सृष्टि। अब चौथो नम्बरमा रहेको छ क्ल्हेसोँदी प्ह्रेसोँदी। क्ल्हेसोँदी प्ह्रेसोँदी। क्ल्हेसोँदी प्ह्रेसोँदी भनेको चाहिँ सृष्टिकर्ता। सृष्टिकर्ताको बारेमा हरेक धर्मग्रन्थहरूले आफ्नो आफ्नो तरिकाले वर्णन गरेको पाइन्छ। क्रिस्चियनिटीको बाइबलले भन्छ गड, सृष्टिकर्तालाई बाइबलले भन्छ गड। त्यस्तै गरी हिन्दूहरूको धर्मग्रन्थले भन्छ ब्रह्मा, अनि फेरि इस्लाम धर्मको कुरानले भन्छ अल्लाह। ठिक त्यस्तै गरी हाम्रो तमुहरूको पेले भन्छ क्ल्हेसोँदी प्ह्रेसोँदी। क्ल्हेसोँदी प्ह्रेसोँदी भन्नुको सट्टामा आकाश बाबा र धरती माता भन्ने गरेको पनि पाइन्छ। हिन्दूहरूलाई हेर्नुहोस् त, ब्रह्मा मात्रै भन्दैन, जगत पिता अर्थात् जगदेश्वर पनि भन्ने गरेको पाइन्छ।
मैले यसो भन्दै गर्दाखेरि हतार हतार काल्पनिक चित्र अथवा काल्पनिक मूर्ति बनाएर पूजा गर्ने गल्ती कसैले पनि नगरोस्। क्ल्हेसोँदी प्ह्रेसोँदी ब्रह्माण्ड अर्थात् युनिभर्सको साक्षात रूप हो,
सृष्टिकर्ता। त्यसैले त हामी प्रार्थना गर्दाखेरि सबभन्दा पहिला क्ल्हेसोँदी प्ह्रेसोँदीको नाम लिने गर्छौँ।
क्ल्हेसोँदी प्ह्रेसोँदी छ्याजलु।